सुन्दर गोर्खा चौतारी अहिले यहाँ निर्माणको कार्य भइरहेको छ। धरानतिर स्थित यो पुरानो ओसो पार्क माथितिरको शिरमा अहिले यहाँनेरि धमाधम तपाईँ यो पार्क निर्माण भइरहेको देख्न सक्नुहुन्छ। एकदम तीव्र गतिमा अहिले यो निर्माणको कार्य भइरहेको छ। एकदम छोटो समयमा तपाईँ देख्न सक्नुहुन्छ। केही महिना अगाडि यहाँ लगभग एउटा भिड मात्रै रहेको थियो भने अहिले आएर विभिन्न संरचनाहरू निर्माण भइसकेको छ र अझै निर्माण हुने कार्य जारी छ। यहाँ निर्माण कार्य अवलोकन गर्न पनि विभिन्न पर्यटकहरू पनि यतिखेर उपस्थित भइसक्नु भएको छ। उहाँहरूको अहिले हामी देखिरहेछौँ। एकदम मुस्कानको साथ उहाँहरूले अहिले अवलोकन गरिराख्नु भएको छ, कस्तो बन्दैछ भन्ने कुरा उहाँहरूले नि अहिले निरीक्षण परीक्षण सम्पूर्ण कार्य पछि मात्रै थाहा हुन्छ। र यो कस्तो बन्दैछ गोर्खा चौतारी भन्ने चाहिँ ठ्याक्कै अहिले यहाँ डिपिआर अनुसारको गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas भन्ने अहिले यो किसिमको यहाँनिर निर्माण भइरहेको छ। अहिले हामी ठ्याक्कै यो सर्दुको खोलाको छेउछाउमै भइरहेको छु।
नमस्कार, धन्यवाद।
के छ यो गोर्खा चौतारी जुन निर्माण भइरहेको छ त्यसको बारेमा हजुरलाई अलिक विशेष थाहा होला, के के यहाँ बन्दैछ भन्ने कुरा थोरै मलाई जानकारी यसमा उपलब्ध गराइदिनु न।
यसको मलाई पनि अब त्यत्रो डिटेलमा चाहिँ थाहा छैन, तर काम गरेको चाहिँ धेरै हो होइन। अब यहाँ निर्माण कार्य भन्ने कुरो त धेरै भइरहेको छ। म सुरुमा आउँदाखेरि यो मेन गोर्खा चौतारी यो थियो होइन, त्यसपछि ऊ त्यहाँनिर सानो अर्को मिनी चौतारी छ, अनि यहाँनिर अर्को छ, त्यसपछि यहाँ छ, अनि यहाँनिर यो बाटोहरू होइन, त्यसपछि हाम्रो अर्को भ्यू पोइन्ट भनेर यहाँ माथि बन्दैछ। यस्तै छ हाम्रो त।
जस्तै यहाँ अहिले जुन म देख्दैछु एकदमै ठुलो क्षेत्रफलमै बन्दैछ यो चौतारी। यहाँ बिचमा भागमा हामी अहिले देखिरहेको भागमा चाहिँ के यहाँ बन्ने हो भन्ने कुरा थोरै मलाई जानकारी दिनु न।
यो चाहिँ खुकुरी स्ट्यान्ड हो, यसमा चाहिँ खुकुरी क्रस चारवटा बस्छ यो माथि होइन। त्यसपछि यो देखिरहनु भएको छ यहाँ सबै शिला बस्छ, शिलालेख बस्छ यहाँ तल। अनि यहाँ यो स्ट्यान्ड यो पनि शिला नै बस्छ, यो सबै टाइल लाग्छ, यो त्यस्तो ठाउँ हो।
अब के छ, कति समय लाग्ला यो निर्माण कार्य सम्पूर्ण हुनलाई? यहाँ आसपासमा अरू निर्माण कार्य पनि भइरहेको छ, यहाँ माथिल्लोपट्टि के बन्दैछ त्यो पनि मलाई जानकारी दिनु होला। अरू यसको कार्य कहिलेसम्म सकिन्छ थोरै?
यसको कार्य कहिलेसम्म सकिन्छ भन्दा पनि यो विशेष गरेर यो गोर्खा चौतारी चाहिँ हामीले वैशाख 19 मा चाहिँ हामीले ह्यान्डओभर गर्ने कुरा हो होइन, सम्भवतः त्यो सकिन्छ त्यति बेलासम्ममा। अनि यो माथि बन्दै गरेको चाहिँ मिसन हट भन्छ है, मिसन हट भन्छ। त्यहाँ चाहिँ अब हामीले भन्दा नि स्पेसली त्यहाँनिर हाम्रो ट्रस्टको साथीहरूले गर्दै हुनुहुन्छ। त्यो भित्र दुईवटा अन्डरग्राउन्ड रुम छ होइन, त्यो पनि पछि हामीले फिनिसिङ गरेर दिने हो।
के के को लागि प्रयोग हुने त्यो मिसन हट भन्ने चाहिँ ठ्याक्कै?
त्यो मिसन हट भनेको चाहिँ स्पेसल्ली यो गोर्खा चौतारी भन्ने बित्तिकै चाहिँ हाम्रो डोनरहरूबाट, डोनरहरू पनि हाम्रो भूतपूर्व सैनिक, सिङ्गापुर पुलिस, भूतपूर्व सैनिकहरू पनि इन्डिया र युकेबाट होइन, त्यसपछि सिङ्गापुर पुलिसहरूले उहाँहरूले डोनेसनबाट बनाउनु भएको। त्यो चाहिँ उहाँहरूको कुनै त्यस्तो अब स्पेसल्ली त्यस्तो मिटिङहरू सेमिनारहरू हुने भयो भने त्यसको लागि बन्दै गरेको हल हो। त्यो
भवनै पो रहेछ होइन, हल कार्यक्रम भवन हो।
कार्यक्रम नै हुन्छ त्यहाँ। त्यो त धेरै ठुलो छ नि त है, धेरै ठुलो छ। त्यहाँ मुनि अन्डरग्राउन्ड त्यो दुईवटा कोठाहरू पनि धेरै ठुल्ठुलो छ।
ए त्यही त, यहाँ हामी त्यो अहिलेको जस्तै यहाँको दर्शकबिनहरू भर्खर माथितिर हामी पनि देख्न सक्छौँ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ? यहाँको जो अवलोकन गर्न आउनुहुन्छ कस्तो उहाँ कस्तो पाउँदै हुन्छ अहिलेसम्म?
अहिले खास गरेर यतातिर आइसकेपछि चाहिँ त्यो चाहिँ म भन्न सक्दिनँ, हामी भित्रभित्रै काम गरिरहन्छौँ। अनि यहाँको विशेष भिजिटरहरूसँग हाम्रो त्यति अब बोलचाल पनि हुँदैन होइन, हामी काममा व्यस्त हुन्छौँ नि त। जब हामी यो बाटोको काम गरिरहेको थियौँ त्यति बेला चाहिँ त्यहाँनिर आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो। अनि उहाँहरू चाहिँ एकचोटि मुस्ताङबाट पनि आउनुभएको थियो है, मुस्ताङबाट दार्जिलिङ घुमेर आएको भन्दै हुनुहुन्थ्यो। उहाँहरूले नि के भन्नुहुन्थ्यो, दार्जिलिङभन्दा यो धरान चाहिँ राम्रो लाग्यो, यहाँनिर त्यस्तो राम्रो चिजहरू बनेको रहेछ, खुसी लाग्यो भन्ने कुराहरू गर्नुभयो है।
यो पार्कको कुरा गर्नुभएको थियो,
यो पार्कको कुरा गर्नुभएको थियो होइन। अब धरान भनेपछि अब समग्र धरान हेरिरहनु त भिजिटरहरूले पनि त भ्याउनुहुन्न नि त होइन, कहाँ पर्यटकीय क्षेत्र त्यहाँ हेर्ने हो। जस प्रतिक्रिया चाहिँ जति यहाँ भिजिटरहरू आउनुहुन्छ नि उहाँहरूले एकदम राम्रो छ भनिरहनु भएको छ र साँच्चै राम्रो पनि छ होइन। अनि तपाईँकै भिडियो मार्फतबाट म के पनि भन्छु भन्दाखेरि यहाँ जो जसले अब होइन आफ्नो लगानी गर्नुभएछ उहाँहरू अब यहीँ नजिकै हुने यहीँ धरानवासीहरू हुनुहुन्छ, उहाँहरू त प्रत्यक्ष आएर हेरिरहनु भएको छ। हरेक बिहिबार उहाँहरू आफै यहाँ श्रम गर्न आउनुहुन्छ, हरेक बिहिबार गरिरहनु भएको छ। योभन्दा बाहिर रहनुहुनेहरू जो जो यहाँ आइपुग्नु भ्याउनु भएको छैन, एकदम राम्रो ठाउँमा लगानी गर्नुभएको छ। तपाईँहरूको लगानी असाध्यै राम्रो छ, ऐतिहासिक छ, यो इतिहासै रच्नु भएको धेरै राम्रो छ भन्न चाहन्छु।
श्रमदानको कुरा भर्खर निकाल्नुभयो, तर यहाँ अलिक खासै मैले मान्छेहरू देखिरहेको छुइनँ। कुन दिन आउने के ठ्याक्कै भन्ने?
यो यस्तो हो, यो चाहिँ हामी यो कन्स्ट्रक्सन चाहिँ श्रमदानबाट सम्भव हुँदैन नि त, यहाँनिर चाहिँ एउटा कारिगरै चाहिने हुन्छ अनि कन्टिन्यू खट्ने हेल्परहरू चाहिने भएकोले गर्दा यो चाहिँ हामी हाजिरामा गरेको। उहाँहरू श्रमदानबाट आउनुहुनेहरूलाई चाहिँ यहाँतिर छ, यो एरिया सबै उहाँहरूले नै मिलाउनुहुन्छ है। यहाँनिर बाटोहरू देखिरहनु भएको छ, त्यो माथितिर यो गाह्रोहरू लागेको छ, यहाँतिर मिलाउने ओर्ने यताउति माटो सार्ने त्यो के के जति अब हामीले भन्दा अगाडि उहाँहरूले नै लाइन बनाउनुहुन्छ, यहाँ यस्तो हुन्छ भनेर त्यहाँ गर्नुहुन्छ। उहाँहरू चाहिँ कहिले आउनुहुन्छ भने हरेक बिहिबार 11 बजेपछि आउनुहुन्छ।
तपाईँ लगभग धरान बसेको निकै लामो समय भयो होला। अहिले जुन यो मेयर आयो, नयाँ मेयर आइसकेपछिको यो खोला बगर यसरी परिवर्तन भएको कतिको पाउनु फरक के छ? तपाईँ त अब मैले लाग्छ पहिला सुरुदेखि नै हुनुहुन्छ होला यो अभियानमा, के छ तरी भनिदिनु।
यहाँनिरको बारेमा भन्नै पर्दा चाहिँ अब म त अस्ति मङ्सिर 12 गतेदेखि स्पेसल्ली म कामकै सिलसिलामा यहाँ आइपुगेको होइन। त्योभन्दा अगाडिको खासै मलाई जानकारी त यहाँको छैन, तैपनि अब जानकारी छैन भन्दा नि आफ्नो आसपासमा कहिलेकाहीँ यसो होइन झुकेर आइपुगेको हुन्छ। त्यो धेरै पहिला चाहिँ यो सेम्सा खेती गरिरहेको कसै कसैले मात्रै युज गरेको, यो चाहिँ एकदम बिकामे ठाउँै भनौँ न। अहिले चाहिँ अब मेयरले आफ्नो अभियान सुरु गर्नुभएपछि चाहिँ अहिले यो धेरै राम्रो
त्यो बगर कुनै बेला एकदम कामै लाग्ने ठाउँ र ठाउँ अहिले स्वरूप परिवर्तन भएको छ। यहाँनिर विभिन्न मान्छेहरू आएर विभिन्न गलत क्रियाकलाप पनि गर्ने गर्थे भन्ने कुरा पनि सुनिन्छ, तर अहिले आएर एकदम सुन्दर बगर बनेको छ। यो सम्भव त तपाईँले पनि सोच्नु भएको थिएन, कसैले सोच्नु भएको थिएन होला। यो चाहिँ के कस्तो त्यसको बारेमा तपाईँ?
होइन। यो त यसको बारेमा परिकल्पना त म गर्न सक्दिनँ होइन, परिकल्पना गर्न सक्दिनँ। म एउटा साधारण एउटा कामदार हो होइन, मैले त्यति धेरै बोलिरहनु पनि अब अलिकति सुहाउँदैन होला। तर जे होस् यो हामीसँग यहाँ स्थानीय कामदारहरू पनि हुनुहुन्छ, उहाँहरूले भनेअनुसार चाहिँ अब पहिला त यहाँनिर त अब के भन्नु हौ, केही नै थिएन होइन, अहिले चाहिँ धेरै राम्रो भएको छ भन्नुहुन्छ नि। जस्तै टाढोबाट हेर्नेले त त्यसै पनि राम्रो देख्छ, तर यहीँ स्थानीयले जुन अब उहाँहरूको भोगाइ हुन्छ नि त होइन, अनि कैयौँ समयदेखि बसिरहेको मान्छेहरूले पनि यो त धेरै राम्रो भएको छ भन्नुहुन्छ। त्यसै पनि अब यहाँ आएर हेर्नेहरूले त राम्रो देखिरहनु भएको छ। भिडियोमा जो जसले टाढोबाट हेर्नुहुन्छ उहाँहरूको लागि पनि अब हामीले भन्नुपर्दा र वास्तविक नै त्यो धेरै राम्रो भएको छ। यो हाम्रो मेयर साहब
विशेष गरी धरानमै बस्नेहरूले त आएर हेरिराख्नु भएको छ यहाँ आएर। जो चाहिँ धरानमा हुनुहुन्न, धरान बाहिर जो चाहिँ अब जस्तै भनौँ न हङकङ, युके, अमेरिकाबाट हुनुहुन्छ, उहाँलाई त त्यहाँको बारेमा त्यति थाहा नहोला। अझै यसको भविष्य तपाईँ चाहिँ कहिले देख्नुहुन्छ? यो अझै भविष्य कहाँ, यो क्षेत्रको भविष्य कहाँ पुग्ला जस्तो छ?
त्यसको भविष्यवाणी पनि म चाहिँ गर्न चाहिनँ। म सानो मान्छेले यसको भविष्य यस्तो भनेर भन्न त अब त्यति उपयुक्त हुँदैन। फेरि पनि त्योभन्दा पनि यसको भविष्य भन्दा पनि कुनै पनि चिजलाई अब जुन नजरले हेऱ्यो होइन त्यो त्यस्तै हुँदो रहेछ। यसलाई राम्रो नजरले हेऱ्यो अहिले राम्रो भन्यो, भोलि गएर कुन नजरले हेरिन्छ के हुन्छ त्यो त भन्न सकिँदैन होइन।
ल अन्त्यमा जाँदा जाँदै अब जो देश विदेशमा हेरिराख्नु भएको छ, तपाईँकै यहाँ यो गोर्खा चौतारीको बारेमा बुझ्न चाहनुहुनेलाई के छ अन्तिममा सन्देश, के छ सूचनाहरू,
ए यो गोर्खा चौतारीको बारेमा बुझ्न चाहनुहुन्छ भने गोर्खा चौतारी
के काम कहाँ पुग्यो भन्ने मान्छे पनि खुल्दुली होला मनमा।
कामको अपडेटहरू पनि हुन्छ होइन। अनि यसको स्टार्टिङदेखि बिचमा हामीले अहिले आज यो हेर्दा यति राम्रो देखिने बनाइन्जेलसम्म कस्तो थियो के थियो भन्ने कुरा चाहिँ हाम्रो टोटल अपडेट हाम्रो गोर्खा चौतारी भन्ने फेसबुक पेज छ होइन, त्यहाँ गएर हेर्नु होला। म यही भन्न चाहन्छु।
हस् त, धन्यवाद। हजुरको शुभ नाम मैले नाम लिनु।
मेरो नाम चाहिँ रोहित राई। हजुर।
यो आरा धरानको पार्कमा अहिले हामी अवलोकन गरिरहेका छौँ। यहाँनिर अहिले विभिन्न नयाँ संरचनाहरू पनि निर्माण कार्य भइरहेको पनि देख्न सक्छौँ हामी। एकदमै हरियो रुखहरू पनि रोपिएको रहेछ आसपासको क्षेत्रमा। अहिले पहिलाभन्दा निकै नयाँ परिवर्तनका कुराहरू पनि हामी प्रत्यक्ष देखिरहेछौँ। अझै हामीसँग एकजना यहाँ अलिकति वृद्ध मान्छे हुन्छ। यो आरा धरान अहिले जुन देख्दै हुन्छ नि संरचना, यो देखेर हजुरलाई चाहिँ के छ, के सम्झना आयो हजुरको? के
धरान आरा काटेको सम्झना आयो नि,
हजुर पहिलाको याद आयो जस्तो?
पहिलाको याद आयो।
धरानको नाम खासमा यो आरा धरान जुन अहिले यो निर्माण छ त्यस कारणले भएको पनि हजुरलाई याद छ नि? धरान कति कुरा याद छ धरानमा हजुरको भोगाई हजुर के छ? आज यो आरा धरान पार्क घुम्नुमा पनि आउनुभएको छ।
धरान भनेको यही धरान बनाएर धरान भन्यो,
हजुर के छ आज कस्तो लाग्यो यहाँ पार्क घुम्नु आउनुभएको छ है, कस्तो लाग्यो कामहरू?
राम्रो लाग्यो।
राम्रो लाग्यो। केही दुई शब्दहरू अरू केही छ बोल्नु? छैन।
छैन, त्यति हो।
सुझावहरू के दिन चाहनुहुन्छ यहाँ दर्शकबिनहरूलाई? हामीले हेर्दै जो चाहिँ देश विदेशमा अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि के सुझाव, यहाँको पार्क कस्तो बनेछ भन्ने कुरा कतिको जिज्ञासा हुनसक्छ?
उनीहरूलाई धन्यवाद, धन्यवाद,
हजुर दाताहरू पनि हुनुहुन्छ,
धन्यवाद। यति नै घुमियो।
यति घुम्नुभयो हजुर, के नयाँ नौलो के कुरा देख्नुभयो?
हजुर, देखियो नयाँ राम्रो बनाएछ, ठिक गर्यो।
हजुर पहिला आउनुभयो त्यो ठाउँ?
आएको थिएन, थिएन।
आउनु भएको थिएन। पहिला कुनै बेला बगर भएको ठाउँ अहिले यस्तो राम्रो सुन्दर भएको रहेछ। यो जस्तो तपाईँले भर्खर पनि यहाँ यो आरा धरानको संरचना हेर्दै हुनुहुन्थ्यो, मैले एकदम पुरानो यादहरू के सम्झनाहरू
धरान राम्रो काठ काटेको याद आयो,
हजुर तपाईँ हजुरले काट्नुभयो काठ काट्नुभयो अलिअलि एकदम सम्झना स्वरूप यो अहिले यसको महत्त्वपूर्ण यो पार्कको महत्त्व पनि त्यही हो, धरानको सम्झना जो पहिले यहाँ हुनुहुन्थ्यो उहाँहरूको लागि सम्झना एउटा रहोस् भनेर नि यो पार्क निर्माण भएको हो होइन?
काटियो।
हजुरको धरान हजुर कहाँनिर हो?
मेरो त इलाम हो।
इलामबाट आउनुभएको। इलामबाट आउनुभएको यो पार्क घुम्नुलाई, इलामबाट पार्क घुम्नु आउनुभएको। धरानको यादहरू पनि केही? पहिलोचोटि हजुर कुन सालमा धरान आउनुभएको थियो पहिला?
पहिला म 61 सालमा आएको थियो,
61 सालमा धरान आउनुभएको थियो पहिलोपट्टि। कस्तो लाग्यो त्यतिखेर धरान कस्तो थियो र अहिले कस्तो?
यता घुमिएन धरान।
होइन यता होइन, बजार धरान बजार र अहिलेको र त्यतिखेरको फरक कति पाउनुभयो?
अहिले धेरै राम्रो बनाएछ, राम्रो छ।
बजार पनि राम्रो छ। के लाउरे कम भयो भन्छ नि धरानबाट,
खै त्यो त थाहा भएन,
व्यापार व्यवसायहरू पनि एकदम अलिकति खस्किँदो क्रममा छ भन्छन् धरानको लाउरेहरू अलिकति पहिलाभन्दा बाहिर बाहिर गएर।
अलि बाहिर बाहिर गयो होला, हो त्यसो होला।
हजुर त्यो पनि छ पहिला पनि अहिले त इलाम पनि के छ, इलामको पनि थोरै अब हजुरको इलामबाट पनि केही कुरा छ भने इलामबाट केही भनिदिनु न।
इलाममा ठिकै छ, ठिकै छ।
ठिकै छ होइन त? हजुर इलामको र धरानको कति के फरक पाउनुहुन्छ खास?
इलाममा चियाबारी मात्रै हो, यता अब बेग्लै हो।
हजुर
फुलबारी हरेक बनिएछ, अब राम्रो बनियो।
भन्ने छ। पार्कहरू नयाँ नयाँ बन्ने कार्य जारी नै छ होइन? अझै अब पछि अझै आउनु पनि हुन्छ होला घुम्नुलाई।
पछि आउँला अब फेरि।
फेरि आउनुहुन्छ। हस् त धन्यवाद हजुर। शुभ नाम हजुर?
प्रेमबहादुर राई हो,
हजुर धन्यवाद। हस्
प्रेम सम्पाङ भन्दा पनि हुन्छ।
हजुर हस् धन्यवाद।